बाढी त खतरा आएको रहेछ त, कस्तो माटो गनाएको यार, मक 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 दामी गनाइरहेको छ माटो, दामी गनाइरहेको छ माटोको फ्लेभर चाहिँ। खुसी खबर पनि छ एउटा, खुसी खबर चाहिँ के हो भन्दाखेरि फाइनल्ली हाम्रो भिजा लागेछ युरोपको होइन। आमा पहाड त नजिक नजिक पाएछ, फ्रेस देखिरहेको छ पहाड चाहिँ पुरै फ्रेस। ल यो चाहिँ अब माई खोलाको माई कन्काई माई पुल होइन, यो चाहिँ बाढी आइरहेको छ पुरै कन्काई माईमा चाहिँ पुरै। ल आजको मौसम चाहिँ यस्तो छ होइन, पानी पर्ला पर्ला यस्तो मौसम छ, यस्तो छ पुरै पानी परेर अलरेडी यहाँ हिलो सिलो भएको छ बाटोमा चाहिँ होइन। So what's up guys and welcome back to the new vlog. र भ्लग चाहिँ अब धेरै दिनपछि आएको छ, भन्दा नि अब कति दिन भयो, हप्ता दिन जति भयो होला भ्लग पनि नहालेको होइन, कामले गर्दा भ्लग पनि हाल्नु पाएको थिएन, घरि उता घरि यता होइन। र अहिले चाहिँ अब बिर्तामोड जानु लागेको होइन, काम परेर बिर्तामोड जानु लागेको, त्यही अब अफिसको काम छ, हल्का सानोतिनो काम छ। आजको दिनमा चाहिँ पानी नपर्दै छैन, भरे घर आइपुगेर पानी पर्दैछ। ल अब धेरै कुरा नगरिकन निस्किनु पर्ला जस्तो होइन। स्कुटी पनि पर दिदी घरमा छ, यहाँ चाहिँ अब बाटो छैन नि त, यताबाट ल्याउने बाटो हिलो छ नि त धेरै होइन। तपाईँलाई मैले अगाडि भर्खर पनि भनिसकेको छु। र दिदी घर चाहिँ पर छ होइन, पर छ दिदी घर चाहिँ, अन्दाज लाउनु होला कुन घर हो आफै होइन। त्यहाँबाट स्कुटर निकाल्ने हो, गोप्रो पनि सेट भइसकेको छ, हेलमेट पनि सेट भइसकेको छ पर होइन। गोप्रो पनि मैले माउन्ट गरिसकेको हेलमेटमा। अब लाग्ने यहाँबाट सायद म एक्लै नै जान्छु होला यहाँबाट होइन, साथीहरू हुँदैन होला आज चाहिँ मसँग। अब लाग्छ होला 1.5 घन्टा लाग्छ पुग्नलाई होइन। ल बाटोमा के के हुन्छ सबै अपडेट गर्दै गर्छु होइन। एकदम भ्यू स्यु मजाको होइन। एसएन हाइवे बन्दैछ नि त पुरा, के भन्छ मेची टु महाकाली होइन, एसएन हाइवे टक्क कतिको बनाएको छ के छ त्यो हेर्दै हेर्दै जाने सर। र मौसम पनि आज खतरनाक छ नि त फेरि है। ल गाइज यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिइहाल्नु होला है, अनि भिडियो लाइक पनि हानिदिनु होला है त। अब यस्तै हो भ्लग भनेको, अब कन्टिन्यू हान्नु भन्छु, अब फेरि अब काम पर्छ के पर्छ त्यहाँदेखि गिदिने छ। ल चुपचाप लागिहाल्नु पर्यो यहाँबाट चाहिँ, लागिहाल्नु पर्यो अब चाहिँ। ल
ला पानी पो पर्न आँटेको छ यार, गिद्दी हुन्छ कि क्या हो। गाडीमा जानु पर्ला जस्तो यार, स्कुटी छोडेर अब त यार, त्यस्तै भयो त। हैट्टेरीको। तर मौसम चाहिँ चिल्याक्स हुँदा नि पानी चाहिँ अहिलेसम्म परेको छैन, पर्नु चाहिँ अलिअलि छिट्का हान्दैछ, बुन्दाबन्दी हुँदैछ अलिअलि चाहिँ होइन। पानी चाहिँ नपर्दियोस् त यो कुरा चाहिँ। बा मौसम कालो भएको छ मौसम यार, 8:47 भइरहेको छ टाइम चाहिँ होइन। मौसम चाहिँ कालो, भर्खर 4 बजे जस्तो भएको छ, 4:30 भएको छ मौसम चाहिँ भएको छ होइन। अब जाँदै जाउँ कहाँ पानी पर्छ के हुन्छ होइन। पानी पऱ्यो भने रोक्ने हो, पानी परेन भने जाने हो यत्तिकै सर। के छ र, कस्तो लाइट हालेको बाइकमा त यार, पुरै डिस्को लाइट छ, डिस्को लाइट, डिस्को दिवानी लाइट छ त यार पुरै। अब यहाँबाट सिधै यता निस्किने हो सरकारी हस्पिटलतिर होइन। एङ्गल चाहिँ कस्तो आइरहेको छैन गोप्रोको, भन्नु एङ्गल ठिक ठिक होला यार, मजाले सेट पनि गरेको छैन एङ्गल पनि, जस्तो छ त्यस्तोमा हिँडिदिएको होइन, ठिकै आएको होला अन्दाजमा चाहिँ। उता चाहिँ फेरि मौसम क्लियर छ, यता मात्रै कालो छ मौसम चाहिँ फेरि। उता परमा पर पर यता चाहिँ पुरै वाइट छ मौसम, त्यता भने क्लियर छ क्या त्यता चाहिँ, यता मात्रै पानी पर्ने सम्भावना, उता छैन सम्भावना।
अहिले चाहिँ भेटघाट चोकमा आइपुगेको होइन, हामी हाइवेमा आइपुगेको। र किन के हो भन्दाखेरि अब एउटा दाइ पनि जानु हुने भयो अरे उता चाहिँ होइन, अफिसमा होइन। त्यही कारणले म चाहिँ दाइलाई पर्खिँदै गरेको, दाइ चाहिँ यताबाट आउनुहुँदैछ भेटघाट चोकबाट होइन, यो तर्रा जाने बाटोबाट आउनुहुँदैछ, तालतर्रा जाने बाटोबाट आउनुहुँदैछ, दाइले चाहिँ पर्खिँदैछ होइन। र सँगै जाने यहाँबाट चाहिँ अब उता चाहिँ पानी परेको छैन क्या, यता चाहिँ पानी पर्ला जस्तो मौसम भएको छ, अहिले क्लियर भइसक्यो बादल पनि। अघिसम्म चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो, अहिले चाहिँ क्लियर भइसक्यो मौसम चाहिँ। उता त पुरै क्लियर छ झन्, यो क्लियर भनेको चाहिँ यहाँदेखि छुट्टिन्छ क्या, यो त यहाँ भनेको यहाँबाट चाहिँ कालो छ माथि होइन, यहाँबाट चाहिँ सेतो छ क्या। त्यही भएर मौसम क्लियर छ, दाइलाई पर्खिरहेको छु, कतिखेर आउँछ दाइ चाहिँ 7 मिनट हुँदैछ, हेरौँ सँगै जाउँ अनि मजाले सर। र
अब यहाँबाट चाहिँ लाग्ने हो दुईजना सर र दाइ चाहिँ के गर्दै हुनुहुन्छ यहाँ फेरि टोइलेट पो जानुभयो जस्तो छ यार, आउनुभयो। के छ दाइ, ठिक छ? बस्नु। छैन पानी पर्दैन यता त्यो क्लियर भइसक्यो देख्नुभयो। अँ पानी पर्दैन क्या यो।
अस्ति म त आउँदा त मङ्गलबारेमा
ए अस्ति त पऱ्यो नि पानी, अनि हामी पनि पर्ख्यौँ एकछिन अनि।
रेनकोट पनि नबोकी हिँडेको है।
अँ खाना खाइनँ नि मैले दाइ, तपाईँले खानुभयो खाना? छैन खाएको मैले त। बिहान बिहानै रुच्दैन क्या, खानै रुच्दैन बिहान बिहानै।
अनि यति खाएको खाना त के रुच्ने त होइन, पकाइदिएको।
अँ के गर्छन् हौ आमा पनि फेरि। ल अब चाहिँ अब गच्छिया होइन। यो बुढीहरू चाहिँ पुरा चिल्याक्समा गइरहेको छ क्या गाडीमा, पिकअपमा, इसिजु डिम्याक्समा पुरै पछाडिपट्टि बसेर ढाका टोपी ढल्काएर पुरै चिल्याक्समा छ बुढीहरू, दुईजना बुढीहरू। भित्र ठाउँ छैन क्या सायद, बुढालाई पछाडि राख्दैछ यार, भित्र ठाउँ रहेन रहेछ नि त। अनि पछाडि नै बस्नु मजा आउँछ गाडीको भित्र आउँदा पनि यार, टक्कसँगले बसेर पछाडि चिल्याक्समा। कहाँ थुकेको, कहाँ थुकेको, कस्तो थुक्छ हौ मान्छे सान्छे नहेरिकन। यो बानी चाहिँ साह्रै नराम्रो यार, पच्याक पच्याक थुकिदिन्छ यार। ल यो चाहिँ हो गच्याको बजार एरिया, यस्तो छ है, पुरै रुखसुख काटेर चिल्लो भएको छ होइन। जा भाइ फ्ल्यास लाइट बाल्दैछस्, जा जा तँलाई हतार होला होइन, जा जा हुन्छ। हामीलाई नि हतारै छ, कतै पानी पर्यो भने गिदी हुन्छ नि त, त्यही कारण हतारै छ हामीलाई पनि। त्यही कारणले बुन्दाबान्दी पनि केही भएको छैन हुनु चाहिँ, अघि चाहिँ अलिअलि पानी पर्दै थियो, अहिले चाहिँ पानी परेको छैन, ठिकै छ, सायद पर्दैन होला। घाम चाहिँ यहाँ आइसकेको छ, माथि घाम चाहिँ यहाँ आइसकेको छ, तर बादल लाग्नु दिएको छैन घाम क्या, त्यही कारणले पानी पनि परेको छैन। ए अहिलेको बाटो त्यस्तो छ होइन, पुरै बाटोहरू बन्दैछ अहिले चाहिँ तीव्र गतिमा। यी बिहान बिहानै रोलर लाउँदैछ, रोड रोलर। यो बाटो भनेको चाहिँ एसियन हाइवे बनाउँदैछ अहिले चाहिँ, खतरनाक होइन, खतरनाक हाइवे बनाउँदैछ, बनाउँदा चाहिँ बबाल हुन्छ। इन्डियाको जस्तो हुन्छ एसियन हाइवे, यहाँको सेम त्यस्तै हुन्छ हाइवे चाहिँ, खतरा बनाउँछ। यता नि काम चलिरहेको छ, रोड रोलर बिहान बिहानै 9:30 बजीदेखि काम बिहान बिहानै। यता पनि इन्जिनियर सिन्जिनियरहरूले उता नाप्ने साप्ने काम गर्दैछ है। बाटो चाहिँ बबालै हुने भयो र पछि अब लाग्छ यसलाई अझै 7-8 वर्ष चाहिँ कम्प्लिट हुनलाई। यताको बन्दै गर्छ, फेरि बनाउँदै गर्छ अगाडितिर, त्यस्तै हो, चाँडै नै हुन्छ। यो बाटो भनेको चाहिँ अहिले ठ्याक्क बेदानाको बाटो हो यो चाहिँ। अब यहाँबाट चाहिँ लस्सी मार्ग आउनु लाग्यो। चिसो चिसो हुँदैछ यार, खतरा चिसो हुँदैछ, चिसो हावा आइरहेको छ आउनु पनि। यो चाहिँ आइपुग्यो लच्ची मार्ग पुरै। आम्मो बिहान बिहानै जाँड साँड तोङ्बा सोङ्बा रक्सी सक्सी पुरा पार्दै रहेछ, गङडङ बास हानिरहेको छ बास पनि यार। बाढी त खतरा आएको रहेछ त, कस्तो माटो गनाएको यार, मग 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 दामी गनाइरहेको छ माटो, दामी गनाइरहेको छ माटोको फ्लेभर चाहिँ। यस्तो बाढी आइरहेको छ अहिले चाहिँ पुरै सब पहाडबाट आएको बाढी चाहिँ आम्मो पुरै चियाको रङ छ। त्यहाँदेखि बाढी पहिले पहिले सानोमा चाहिँ यस्तो बाढीमा चाहिँ पहिले पुरा खेलिन्थ्यो क्या पौडी, पर गइन्थ्यो माथि होइन, माथि माथि गएर त्यहाँबाट बग्दै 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 आइन्थ्यो क्या, लास्ट मजा आउँथ्यो। र अहिले यो आइपुगेको ठाउँ भनेको चाहिँ यो चाहिँ बङ्गलाबारीको पुल थियो होइन, अब चाहिँ उलाबारी आउनु लागेको छ यहाँबाट चाहिँ। कति भयो टाइम पनि 9:49 भयो होइन, 9 बजेर 50 मिनट गयो भन्दा पनि हुन्छ। फाइनली गाइज आइपुग्यो दमक। दमक आइपुग्दा नि अहिलेसम्म पानी परेको छैन होइन, पानी चाहिँ नपर्दियोस्। मौसम चाहिँ होइ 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 खालको छ मौसम चाहिँ यार, बवाल छ मौसम चाहिँ। ठ्याक्क 10 बजे आइपुगेछ दमक, ठ्याक्क 10 पनि बज्यो होइन। दमकको गोर्खा डिपार्टमेन्ट स्टोर बवाल छ, बवाल देखिरहेको छ, देखिनु पनि, तर पुरानो भइसक्यो धेरै। अहिले त भाटभटेनी पनि खोलिसकेको छ नि त दमकमा पनि, दमकमा पनि खोलिदिएको छ, बिर्तामोडमा पनि खोलिदिएको छ, बाटो पनि धेरै बनाइदिएको छ अहिले त यार। दमकको भाइरल पुल भनेको चाहिँ यही हो, अगाडिको यही फलामे पुल माथिको टिकटक सिकटक बनाउने के के बनाउने ठाउँ यही हो भाइरल पुल भनेको चाहिँ। खोइ के छ यस्तो ठाउँमा भाइरल, मैले देखिनँ त्यति साह्रो त केही खासै भाइरल हुने त। बरु यो ठिक छ, अगाडिको गोलो चोक ठिक छ होइन, राउन्ड एबाउट। यहाँबाट अब जाने हो हामी राइट साइडतिर, यतातिर काँक्राभिट्टा साइड। र हामी जान्छौँ अहिले स्ट्रेट यहाँबाट। अझै पानीको एक छिटका मलाई हातमा लाग्यो, लाग्नु चाहिँ पानीको कि यो अब के झरेको झर्नु चाहिँ होइन, माथिबाट आकाशको महादेवको वरदान होला सायद, एक छिटका मात्रै झर नि त, ट्राफिकहरू चेकिङ छ यहाँ, कडा चेकिङ, पैसा लुट्नलाई चेकिङ भइरहेको छ पुरै। के को चेकिङ हो यति सानो बाटोमा पनि, खै चेक के चेक गर्छ, के चेक गर्छ यिनीहरूले। बिर्तामोड पनि आइपुग्यो। धन्दा पानीले चाहिँ हानेन यार, हान्नु चाहिँ पानी चाहिँ परेन, धन्दा नभिजिकन आइपुग्यौँ होइन। जाँदा पनि पानी नपर्दैस्। के भएछ यहाँ, के भयो यहाँ,
बसतिर किन रिसाएको?
एक्सिडेन्ट ब्याक्सिडेन्ट भयो कि के भयो यहाँ, के को जाम हो यस्तो फेरि यार। एम्बुलेन्स पनि आउँदैछ पछाडिबाट फेरि। बाटो यत्रो खुला जत्रो जाम गरिरहेको छ टाइट हावामा। ल अब हामी चाहिँ एउटा अफिस जाने हो होइन, अफिसमा गएर काम सक्ने हो। अनि एकछिनतिर भेट्नु भएछ है त। भिडियोलाई चाहिँ लाइक हानिदिनु होला होइन, कमेन्ट पनि हानिदिनु होला झक्कास तरिकाले। ल्याम्मै एउटा कमेन्ट हानिदिनु होला, ल्याम्मै एउटा लाइक हानिदिनु होला। सपोर्ट चाहियो, सपोर्ट चाहियो अझै।
A few moments later.
यो चाहिँ हो बिर्तामोडको गोलो चोक। कति आएको अटो पनि आमा हान्छ कि क्या, बमारले हो कि क्या कपाल त यार, बवाल छ त अनि। बाबै बिस्तारै बिस्तारै। ल अहिले चाहिँ अब अफिसको काम सकेर आइसकेको होइन, निस्सकेको अफिसबाट निस्सकेको भन्दा नि अब घरतिर लाग्दै अहिले चाहिँ होइन। एउटा अब खुसी खबर पनि छ, एउटा खुसी खबर चाहिँ के हो भन्दाखेरि फाइनल्ली हाम्रो भिजा लागेछ युरोपको होइन, युरोपको भिजा लागेछ। लाग्नु चाहिँ मजाले झ्याम्मै लागेछ, सबैजना केटाहरूको लागेछ भिजा चाहिँ होइन। र जाने भनेको चाहिँ अब एक डेढ महिनापछि जाने हो होइन। आमा पहाड त नजिक नजिक भएछ, फ्रेस देखिरहेको छ आज पहाड चाहिँ पुरै फ्रेस। ल यो चाहिँ अब माई खोलाको माई कन्काई माई पुल होइन, यो चाहिँ बाढी आइरहेको छ पुरै। कन्काई माईमा चाहिँ पुरै पहाडहरू चाहिँ बबाल देखिरहेको छ यहाँबाट यार, खतरा देखिरहेको छ। अघि आउँदाखेरि चाहिँ तपाईँहरूले भिडियो यसो हालिदिएको थिएँ मैले सिनेमेटिक बनाएर होइन भिडियो चाहिँ। अहिले आउँदाखेरि चाहिँ बबाल देखिरहेको छ। पहाड यहाँबाट सुरु भएको छ, सानो पहाड, मिनी पहाड तर होइन। बाढी आएको रहेछ पुरै यार, पर पर परदेखि बाढी आएको। तर के गर्नु, पानी यस्तो फोहोर छ यार, फोहोर भन्दा पनि यो पुरै माटोको हो, माटोसँग मिक्स भएर यस्तो भएको। यदि यो पानी सही भएको भए त फेरि यस्तो दामी हुन्थ्यो नि, फेरि पौडी हान्नलाई फेरि बबाल हुन्थ्यो। तर यहाँबाट बगेर सबै पानी भनेको इन्डियाले युज गर्छ होइन, नेपालले युज के गर्दैन, सबै वेस्ट भइरहेको छ नेपालबाट चाहिँ। इन्डिया बिहारले युज गर्छ क्या पुरै, बिहारले। ऊ पर भनेको चाहिँ अब यो मान्छे सान्छे जलाउने घाट हो होइन, पारी पनि घाट छ, यता पनि घाट छ, यता भनेको चाहिँ मन्दिर हो पुरै। सक्यो, पुल पनि सक्यो, मन्दिर पनि सक्यो होइन। यता पनि एउटा मन्दिर रहेछ। तर पहाड चाहिँ मिनी पहाड चाहिँ दामी देखिरहेको छ यहाँबाट पुरै क्या। अब हातले ड्रइङ गरे जस्तो छ क्या पुरै, ड्रइङ हुन्छ नि एउटा त्यो वालपेपर जस्तो हुन्छ नि, त्यस्तै थियो पुरै। यता चाहिँ छैन पहाड, यता चाहिँ पहाड छ पुरै। सायद अगाडिबाट राइट गयो भने चाहिँ के भन्छ त्यसलाई, दोमुखा है के कुन ठाउँ पुग्छ होला त्यताबाट। सब जमानामा एकचोटि गएको जानु चाहिँ म चाहिँ होइन। ल पत्रिका जङ्गल पनि आइपुग्यो होइन, काम धमाधम भइरहेको छ एसपेन हाइवेमा पुरै। इटरी 31 किलोमिटर अझै यहाँबाट, ओ 7 किलोमिटर मात्रै छ। आज जाँदाखेरि कस्तो पानी पर्दा पर पर जस्तो भएर गएको यार, तर पानी परेन होइन। घाम चाहिँ यता आइपुगेको छ अहिले चाहिँ। मलाई थाहा थियो क्या पानी पर्दैन भनेर, हुन्छ नि एउटा विश्वासले गएको थियो नि त पानी पर्दैन भनेर, परेन पनि होइन। अलिक एक दुईवटा छिटाले आउँथ्यो हान्नु पानीले पनि होइन। ल यो चाहिँ आइपुग्यो, ठडिया आइपुग्यो अहिले चाहिँ। लगाइ जब घर जाने एउटा सट्टसँगले होइन, अब भिडियो सिडियो एडिट गरेर हाल्नु पऱ्यो नि यो त। अनि धेरै दिन भएको थियो भिडियो नहालेको होइन। एकदम च्यानललाई अब एकदम सब्सक्राइब हानिदिनु होला सबैजनाले होइन। सब्सक्राइब हान्नुभएको थिएन भने चाहिँ होइन, एकदम कमेन्ट हान्नु होला होइन, सबैजनाले कमेन्ट हानिदिनु होला। अब बाहिरको लागि युरोपको लागि कसरी ट्राई गरेको, कहाँबाट ट्राई गरेको होइन, फ्याट्टै भिजा लाग्यो, कसरी लाग्यो, के को लाग्यो होइन, भिडियो पनि त्यसको नै आउँछ। हाल्नु कि नहाल्नु भन्नु है, तपाईँहरू पनि भन्नु होइन। यदि हाल्नु भन्नुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला, म हाल्छु त्यसको भिडियो मजाले होइन, मजाले इक्जाम्पल दिएर नै हाल्छु त्यसको भिडियो चाहिँ। ल गाइस, त्यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्ला जस्तो होइन। See you guys in our next vlog. Bye bye है त, बाई बाई सबैजनालाई, बाई बाई।